नमस्कार मित्रहरू, म आज यहाँहरूलाई आद्य शङ्कराचार्यसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक शङ्कराचार्य गङ्गा स्नानका लागि बनारस जानुभएको रहेछ। ठुलो शिष्य मण्डली समेत उहाँको साथमा रहेछ। विधि विधानपूर्वक गङ्गा स्नान गरिसकेपछि आश्रमतिर फर्कने क्रममा बाटामा एउटा चाण्डाल, चाण्डाल भनेको अछुत मानिने जाति, चारवटा कुकुरसहित विपरीततिरबाट आउँदै रहेछन्। ती चाण्डाललाई देख्ने बित्तिकै शङ्कराचार्यका शिष्यहरूले बाटो छोड्न भनेछन्। अनि उनले सोधेछन्, किन बाटो छोड्ने भनेर। तिमी अछुत हौ, तिमी चाण्डाल हौ, हाम्रा शङ्कराचार्य गुरु यहाँ आउँदै हुनुहुन्छ, त्यसो हुँदा उहाँले तिमीलाई देख्नु छुनु हुँदैन, त्यस कारणले बाटो छोड भनेर भनेपछि अनि उनी बाटो नछोडी उभिरहेछन् र शङ्कराचार्य पनि आइपुग्नु भएछ। अनि उनले सिधै शङ्कराचार्यलाई प्रश्न गरेछन्, एकदमै निडर भएर उभिएर, शङ्कराचार्य हुनुहुँदो रहेछ, यहाँले मलाई बाटो छोड्न भन्नुभएको यो मेरो शरीरलाई भन्नुभएको हो कि म भित्रको आत्मालाई भन्नुभएको हो? यदि शरीरलाई बाटो छोड्न भन्नुभएको हो भने यो मेरो पाञ्चभौतिक शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश मिलेर बनेको शरीर र तपाईँको पनि त्यस्तै तिनै पाँच तत्त्व मिलेर बनेको शरीरमा केही पनि अन्तर छैन। त्यस कारणले तपाईँ र ममा भेदभावै नभएपछि यो छुत र अछुतको प्रसङ्ग कसरी आयो? र यदि म भित्रको आत्मालाई अछुत मान्नुभएको तपाईँले हो भने परमात्माको त्यही अंश आत्माका रूपमा म भित्र छ र त्यही अंश तपाईँभित्र पनि छ। तपाईँको र मेरो आत्मामा पनि भिन्नता छैन। त्यस कारणले म कसरी अछुत भएँ यो बताइदिनु पर्यो, अनि म बाटो छोड्छु भनेर चाण्डालले भनेपछि शङ्कराचार्यले थाहा पाउनु भएछ, यी चाण्डाल वास्तवमा चाण्डाल नभएर चाण्डालको स्वरूपमा भगवान् शिव स्वयं प्रकट हुनुभएको हो र ती चारवटा कुकुर भनेका चारवटा वेदलाई उहाँले साथमा लिएर आउनुभएको छ। यसरी थाहा पाउने बित्तिकै उहाँले चाहिँ ती चाण्डालका पाउमा ढोगिदिनु भएछ र क्षमा याचना पनि गर्नुभएछ। अनि आफ्ना शिष्यहरूलाई भन्नुभएछ, चाहे यी चाण्डालै किन नहुन्, तर यति ठुलो ज्ञान दिने, मलाई यति ठुलो अद्वैत दर्शनको ज्ञान दिने यी मेरा गुरु हुन् भनेर भन्नुभएछ र क्षमा याचना समेत गर्नुभएछ। यसरी शङ्कराचार्यले मानिसहरूको बिचमा भेदभाव छैन भन्ने कुरा आफ्ना शिष्यहरूलाई बताएको प्रसङ्ग अत्यन्तै मार्मिक प्रसङ्ग छ। मित्रहरू, खासमा शङ्कराचार्यको जुन अद्वैत दर्शन सम्बन्धी सैद्धान्तिक ज्ञान उसँग थियो, त्यसलाई व्यावहारिक ज्ञानमा परिणत गर्ने मनसायले भगवान् शिव स्वयं प्रकट भएर उहाँलाई त्यो ज्ञान दिनुभएको थियो। मित्रहरू, हामी पनि मानिस मानिस बिचमा विभिन्न किसिमको भेदभाव, छुवाछुतको प्रथा अझै पनि हाम्रा कतिपय ठाउँमा जीवितै छ। तर यति राम्रो प्रसङ्ग शङ्कराचार्यबाट हामीले शङ्कराचार्यको जीवनीबाट प्राप्त गरेका छौँ। त्यसो हुँदा मानिस आर्थिक दृष्टिले विभिन्न भिन्नता होला, सामाजिक दृष्टिले अथवा अरू विभिन्न कारणले व्यावसायिक दृष्टिकोणले मानिसहरू बिचमा भिन्नता होला, तर मान्छेका रूपमा, मानवताका रूपमा कसैको कसैसँग भिन्नता छैन, सबै समान हुन् भन्ने यो कुरा हामीले हृदयङ्गम गर्नुपर्छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो र यस्तै राम्रा अरू कथाहरू पनि सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि यहाँहरू कस्ता कथा सुन्न मन पराउनुहुन्छ त्यो कुरा पनि कमेन्टमा लेख्नुहोला। हामी त्यस्तै किसिमका कथाहरू खोजेर बटुलेर यहाँहरूलाई सुनाउने प्रयत्न गर्नेछौँ। अर्को कथा लिएर फेरि आउनेछु अनि भेटघाट गरौँला। अहिलेलाई